यही साउन 18 गतेदेखि 23 गतेसम्म गुल्मीको वीरबास जिमी जाउँ। बृहत भलिबल प्रतियोगिता तथा विविध कार्यक्रमहरू सँगै रमाऊ। हार्दिक निमन्त्रणा।
विकास, अनुशासन, गतिशीलता, चन्डेश्वरी युवा क्लबको एकता, गाउँ समाज र राष्ट्र सुधारमा विकास गर्ने हाम्रो प्रतिबद्धता भन्ने मूल नारा सहित विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि यस चन्डेश्वरी युवा क्लबको 20औं वार्षिकोत्सवको शुभ अवसरमा यस क्लबले साबिक गाविसको वार्ड स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता आयोजना गरेको हुँदा सम्पूर्ण संघ संस्थालाई पत्राचार गरिसकेका छौँ। कारणवश पत्र प्राप्त नभएको भए यही सूचनालाई आधार मानी खेलमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
दिएर आऊ, हिम्मत बोकेर आऊ, प्रयास गर साथी, खुबी देखाउन आऊ।
पुरुष भलिबल प्रतियोगिताका लागि पुरस्कारहरू।
प्रथम पुरस्कार नगद 30,000, कप, मेडल र प्रमाणपत्र। नगद 30,000 सौजन्य गुल्मी दरबार गाउँपालिका 4 जिमी निवासी हनेरी क्याप्टेन श्री नारायण सिंह गेलाङ, श्रीमती भुवन देवी गेलाङ, छोराछोरी कुसुम गेलाङ, कामना गेलाङ, अनु गेलाङ र मनिष गेलाङ। द्वितीय पुरस्कार नगद 15,000, कप, मेडल र प्रमाणपत्र। नगद 15,000 सौजन्य गुल्मी दरबार गाउँपालिका 4 जिमी निवासी रुकबहादुर रेश्मी हाल कुवेत। तृतीय पुरस्कार नगद 10,000, कप, मेडल र प्रमाणपत्र। नगद 10,000 सौजन्य गुल्मी दरबार गाउँपालिका 4 जिमी निवासी इन्द्रबहादुर रेश्मी हाल दुबई।
महिला भलिबल प्रतियोगिताका लागि पुरस्कारहरू।
प्रथम पुरस्कार नगद 10,000, कप, मेडल र प्रमाणपत्र। नगद 10,000 सौजन्य गुल्मी दरबार गाउँपालिका 4 जिमी निवासी सुरज रेश्मी हाल कतार। द्वितीय पुरस्कार नगद 7,000, कप, मेडल र प्रमाणपत्र। नगद 8,000 सौजन्य गुल्मी दरबार गाउँपालिका 4 जिमी निवासी देवेन्द्र रेश्मी हाल साउदी। तृतीय पुरस्कार नगद 4,000, कप, मेडल र प्रमाणपत्र। नगद 5,000 सौजन्य झरना होटल एन्ड तन्दुरी, तानसेन नगरपालिका 12 पाल्पा। पुरुष तथा महिला भलिबलको पुरस्कार कप, मेडल र प्रमाणपत्रका लागि नगद 15,000 सौजन्य छत्रकोट गाउँपालिका वडा नम्बर 2 पल्लीकोट निवासी अन्जान कान्छा खिमा अङ्कित रेश्मी।
खेल हुने स्थान गुल्मी दरबार गाउँपालिका 4 बिरबास साविकको बिरबास 9 जिमी ठुला पँधेरा भलिबल ग्राउन्ड। दर्ता मिति यही श्रावण 17 गतेदेखि 18 गते दिउँसो 12 बजेसम्म। खेल सुरु हुने समय श्रावण 18 गते दिउँसो 12:30 बजेदेखि। दर्ता शुल्क पुरुष भलिबल प्रतियोगिताका लागि रु 2500 मात्र लाग्नेछ र महिला भलिबल प्रतियोगिताका लागि रु 1000 मात्रै लाग्नेछ। खेलका नियमहरू: खेल टिटी सिस्टममा खेलाइनेछ। खेलाडी टिम संयोजक सहित 8 जना हुनुपर्नेछ। खेल टाई र पोल सिस्टममा नभई खुल्ला चिट्टा सिस्टममा खेलाइनेछ। खेलाडीहरू साबिक गाविसको वार्डको हुनुपर्नेछ। गाउँपालिकाको वार्डलाई मान्यता दिने छैन। खेलाडीले नागरिकता वा पासपोर्ट, साबिकको वार्ड खुल्ने अनिवार्य प्रमाणपत्र लिएर आउनु पर्नेछ। खेलाडीले खाना बस्नको व्यवस्था आफै गर्नुपर्नेछ। खेलमा विवाद आएमा आयोजकको निर्णय नै सर्वमान्य हुनेछ। कुनै खेलाडीलाई चोटपटक लागेमा आयोजकले प्राथमिक उपचार मात्र गर्नेछ। खेलमा खेलाडीलाई कुनै पनि चोटपटक लागेमा आयोजकले प्राथमिक उपचार मात्र गर्नेछ। खेलमा कुनै खेलाडीलाई पोटास गर्नु परेमा पहिले नै आयोजकलाई नगद रु 5000 बुझाउनु पर्नेछ।
अन्य सहयोगीहरू छत्रकोट गाउँपालिका 2 पल्लीकोट निवासी विष्णु र माया पुलामीको छोरी दिप्सना पुलामीबाट नगद 6,000, गुल्मी दरबार गाउँपालिका 4 बाख्रे निवासी धनबहादुर ढेगाबाट नगद 5,500, नेपाल आर्मी हाल सुडान। गुल्मी दरबार गाउँपालिका 4 जिमी निवासी जितबहादुर रेश्मीबाट नगद 5,000 हाल दुबई। गुल्मी दरबार गाउँपालिका 4 वीरवास निवासी केशव सूर्यवंशी नगद 5,000 हाल ओमन। गुल्मी दरबार 4 जिमी निवासी वीरबहादुर रेश्मी नगद 5,000 हाल ओमन। गुल्मी दरबार 4 जिमी निवासी मनु रेश्मीबाट नगद 5,000 हाल कतार। गुल्मी दरबार 4 अरक डाँडा निवासी चित्रबहादुर डम्बरपाल नगद 5,000। गुल्मी दरबार 4 जिमी निवासी जनता प्राविका प्रधान अध्यापक बिना रेश्मीका छोरा विप्सन राणाबाट नगद 5,000। गुल्मी दरबार 4 जिमी निवासी अनिल गेलाङबाट स्वर्गीय आमा दिलु गेलाङको सम्झनामा नगद 4,000 हाल जापान। गुल्मी दरबार 4 जिमी निवासी पवन रजालीबाट नगद 3,000 हाल भारत। गुल्मी दरबार 3 गौडाकोट निवासी गुल्मी दरबार गाउँपालिकाका प्रेस सल्लाहकार नवीन कार्कीबाट नगद 3,000।
गुल्मी दरबार 4 जिमी निवासी संयुक्त भूपू सैनिक संघका अध्यक्ष क्याप्टेन प्रेमबहादुर रजाली नगद 3000।
गुल्मी दरबार गाउँपालिका 4 बिरबासमा रहेको वर्षा फेन्सी पसलका प्रोपराइटर रेणुका पन्थबाट नगद रु 3000। स्वदेशी तथा विदेशी कपडा र किराना सामानको लागि सदैव हामीलाई सम्झनुहोस्। एकपटक सेवा गर्ने मौका दिनुहोस्, हामी तपाईँको मन जित्नेछौँ।
गुल्मी दरबार गाउँपालिका 4 बद्रखुट्टा निवासी लेखबहादुर कार्की नगद 3000। गुल्मी दरबार गाउँपालिका 1 निवासी यस क्लबका पूर्व सहसचिव सम्झना सोमरे रेशमीबाट नगद 2500। गुल्मी दरबार 4 मिसुगा निवासी बिरबास वार्ड कार्यालयमा कार्यरत कर्मचारी ओमबहादुर रजालीबाट 2500। गुल्मी दरबार 4 जिमी निवासी पूजन रेशमीबाट नगद 2000 हाल नेपाल आर्मी। गुल्मी दरबार 4 जिमी निवासी यमबहादुर रेशमी नगद 2000 हाल भारत। गुल्मी दरबार 4 जिमी निवासी रेशमी ट्राभल्सका मालिक दीपक र नरेन्द्र रेशमीबाट 8 थान भलिबल जर्सी। गुल्मी दरबार 4 बिरवास निवासी सुशील सोमरेबाट 20औं वार्षिक उत्सवभरि फ्री वाइफाई। गुल्मी दरबार 4 बिरवास कशिश इलेक्ट्रोनिक्स मोबाइल एन्ड भिडियो सेन्टरबाट वार्षिक उत्सवभरि एम्पलिफायर निशुल्क सौजन्य। खेल अवधिभर प्राथमिक उपचार सौजन्य। गुल्मी दरबार गाउँपालिका 4 बिरबासमा अवस्थित बिरबास मेडिकल हल।
चन्डेश्वरी युवा क्लबको वार्षिक उत्सवको अन्तिम दिन 2080 सालको एससी परीक्षामा उत्तीर्ण यस क्लबका सदस्यहरूलाई बधाई तथा सम्मान कार्यक्रम रहनेछ। साथमा जिमी टोलको अविवाहित एकल महिलालाई सम्मान कार्यक्रम रहनेछ।
कार्यक्रम समापनको दिन मगर पञ्चबाजा सहित प्रथम, द्वितीय र तृतीय टिमलाई विदाई कार्यक्रम पनि रहनेछ। थप जानकारीको लागि सम्पर्क क्लबका अध्यक्ष बाबुराम रजाली 9847155642, क्लबका उपाध्यक्ष तथा खेल संयोजक बमबहादुर रेशमी 97493 97409, टिम क्याप्टेन अमित सोमरे 97654 79457, टिम उपक्याप्टेन अनिल रेशमी 97463 75808, क्लब कोषाध्यक्ष हेमन्त रेशमी 98475 37237, क्लब सचिव मिलन रेशमी 98570 61261, 98471 81260। साथै अन्य जानकारीका लागि फेसबुक मार्फत www.facebook.com/cyc login गरेर पनि हेर्न सकिनेछ।
रेडियो
अफिसियल मिडिया, बोल्दै बोलाउँदै सुन्दै सुनाउँदै रेडियो श्रृङ्गेश्वर FM 104.4 megahertz.
आयोजक चन्डेश्वरी युवा क्लब गुल्मी दरबार गाउँपालिका 4 जिमी गुल्मी।